Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, Nepal सँगै अघि बढ्दै।
Olympia World School, Babar Mahal, Kathmandu. Saipal Academy, where learning is for life.
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। आज हामी चितवनको नारायणतीर नारायणगढमा यही फागुन 3 देखि 13 गतेसम्म आयोजना हुँदै गरेको विराट गोरक्षा महायज्ञ 2073 का सन्दर्भमा कुराकानी गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ महायज्ञ सम्पादन समितिका महासचिव दीपक सुवेदी र यज्ञ सम्पादन सदस्य कृष्णप्रसाद तितार। यहाँ दुवैजना स्वागत छ।
धन्यवाद।
दीपक सरबाट जान्न चाहे, तयारी कस्तो भइरहेछ अहिले?
सर्वप्रथम मैले यो यहाँको यो टेलिभिजन मार्फत यो यज्ञ विराट गोरक्षा महायज्ञ कार्य सम्पादन समितिका संयोजक पदमराज पाण्डेजीलाई अहिले पितृशोक परेको छ र त्यो शोकप्रति हाम्रो उहाँको बुवा चन्द्रराज पाण्डेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै र शोक सन्तप्त पाण्डे परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र यहाँले जुन प्रश्न गर्नुभएको छ, यो विराट गोरक्षा महायज्ञको तयारीको कार्यक्रम द्रुत गतिमा भइरहेको छ। छोटो समयमा पनि यो गाईलाई प्रेम गर्ने गोभक्तजनहरूबाट द्रुत गतिमा यसको कार्य सम्पादनमा साथ सहयोग मिलिरहेको छ।
यसको उद्देश्य चाहिँ के छ छोटै बताइदिनुहोस् न। जस्तो गोरक्षा भनिएको छ होइन, स्थानीय गाईको रक्षाको लागि भनिएको छ, यसको खास उद्देश्य के छ छोटकरीमा बताइदिनुहोस् न।
खास उद्देश्य जस्तो नेपालका स्थानीय जातका गाईहरू, जसलाई वैदिक गाई भनिन्छ, हाम्रो धर्म दर्शनले पूज्य मानेको गाई, त्यो जुन हाम्रो यहाँ जुन प्राचीन कालदेखि यहाँ थिए ती गाईलाई भनिन्छ। र ती गाईहरू अहिले क्रमशः लोप हुँदै गए। ती गाईप्रति अलि हाम्रो व्यवस्था हुँदै गयो हैन, विभिन्न बहानामा ती व्यवहारसी हुँदै गए। यो क्रम हाम्रो लागि अलि दुखद विषय हो। यो निश्चित व्यक्ति अथवा समुदायको लागि मात्रै नभएर समग्र देशको लागि दुखद कुरा हो र त्यति मात्रै नभएर यो विश्वकै लागि पनि दुखद कुरा हो हैन। र ती गाईहरूको संरक्षण गर्नुपर्छ भन्ने भावनाले एउटा गौ सेवा कोष स्थापना गर्नको लागि यो यज्ञ गर्न खोजिएको हो।
कृष्ण सर, यो महायज्ञको लागि त खर्च पनि धेरै चाहिन्छ होइन, यो आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले छोटो समयमा जुन यो एउटा महायज्ञ गौ महायज्ञ लगाउने हामीले एउटा सुरु गरेर गर्दै गएका छौँ। यसो गौ माता भनेर अघि तिनवटा मातामध्ये एउटा गौ मातालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर केही स्थानीय व्यक्तित्वहरूबाट र बाहिरी अरू जिल्लाबाट पनि यसलाई गाई गौ महायज्ञ लगाउनुहोस्, यसलाई हामीले सहयोग गर्छौँ भनेर केही दाताहरूले यसमा सहयोग गरिसक्नु भएको छ। र यसलाई वैदिक रूपमा चाहिँ एउटा वैदिक विधि अनुसार गाई संरक्षण गर्ने भन्ने एउटा हाम्रो एउटा आयोजन गरिएको यो महायज्ञलाई र यसलाई चाहिँ कोष स्थापना गर्ने र यसको विशेष गरेर चाहिँ भक्तजन र स्थानीयवासी अथवा अन्य जिल्लावासीहरूबाट यसो कोष स्थापना हुन्छ भन्ने विश्वस्त।
दीपक सर, यहाँहरूले यो निमन्त्रणा कार्डमा पनि लेख्नु भएको छ, स्वस्थ दीर्घ एवं सभ्य जीवन पद्धतिको स्रोत वैदिक गाई भनेर लेख्नु भएको छ। यो गाई नै यो सबै स्रोत चाहिँ कसरी हुन्छ?
राम्रो पोइन्टमा हजुरले प्रश्न गर्नुभएको छ। अब गाईको विषयसँग हाम्रो जीवन पद्धति धेरै पक्षमा जोडिएको छ। यहाँहरूले सुनेकै कुरा पनि हो।
हाम्रा विभिन्न शास्त्रहरूले इभन मेडिकल साइन्सले पनि भनेको कुरा हो हैन। गाई दुध स्वास्थ्यको लागि अमृत तुल्य छ। र अहिले आएर धेरै कुराहरू जानकारीमा पनि आइसकेको छ। जस्तो कि हालसालै मात्रै एउटा यो सार्वजनिक के अरे सामाजिक सञ्जालमा एउटा कुरा आएको थियो, गोमूत्रमा सुन फेला पर्छ भन्ने कुराहरू, सुन पाइयो भन्ने कुराहरू आएको थियो। मैले भन्न खोजेको के भन्नु होला भनेदेखि यो गाई जुन वैदिक गाई छ, यो वैदिक गाईको महिमा हाम्रो जीवनसँग, हाम्रो समाजसँग, हाम्रो स्वास्थ्यसँग एट्याच भएको छ हैन। जस्तो कसरी स्वास्थ्यसँग एट्याच भएको छ भन्ने कुरा आउँछ। जस्तो अन्य जातिको गाई र अथवा अन्य जनावरको दुध र यो वैदिक गाईको दुधमा एकदमै आकाश धरतीको फरक छ है। जस्तो यो गाई वैदिक गाईमा हुने केही लक्षणहरू छन्। यो जस्तो जुरो हुन पर्ने है, यो पछाडिपट्टि उठेको एउटा चिन्ने भन्ने कुरा हो, जुरो हुन पर्ने, अगाडि यो माला हुन पर्ने, खुर चाहिँ दुईटा हुन पर्ने है, खुट्टाको खुर प्रत्येक खुट्टामा खुर हुन्छ, त्यो खुट्टा दुईटा हुन पर्ने है, त्यो वैदिक गाईको लक्षण हो हैन।
वैदिक गाई नै कसरी चिन्ने भन्ने चाहिँ एउटा
अनि सिङ पिरामिड आकारको हुन पर्ने र यो ती हरेक अङ्गका आफ्नै आफ्नै विशेषता छन्। त्यो जुन जुरो छ त्यो जुरोमा एउटा केतु नाडी पाइन्छ। त्यो केतु नाडीले सूर्यबाट आउने प्रकाशलाई एब्जर्ब गर्छ, त्यो प्रकाशबाट आउने स्वर्ण तत्त्वलाई एब्जर्ब गर्छ र त्यो स्वर्ण तत्त्वलाई आफ्नो पिसाब मार्फत र दुध मार्फत हामीलाई प्रदान गर्छ। र त्यो वैदिक गाईको पिसाब हल्का पहेँलो हुन्छ, दुध पनि हल्का पहेँलो हुन्छ। यो सबैले अनुभव गरेको कुरा हो। र अन्य जनावरको दुध त्यो हल्का पहेँलो हुँदैन, सेतो हुन्छ। इभन भैँसीको दुध सेतो हुन्छ। अनि अहिले यो धेरै दुध दिने भनेर हामी कहाँ आउने गरेको गाई, यो जर्सी, होलेस्टिन लगायतका यी आयातित गाईहरू छन्, ती गाईहरूको पनि दुध सेतो हुन्छ, तर यो वैदिक गाईको दुध पहेँलो हुन्छ, पिसाब पनि हल्का पहेँलो हुन्छ हैन। भन्न खोजेको के हो भनेदेखि त्यसमा स्वर्ण तत्त्व पाइन्छ र यो स्वर्ण तत्त्वले हाम्रो शरीरलाई चाहिने चाहिँ शक्ति प्रदान गर्छ। त्यति मात्रै होइन, एन्टिबायोटिकको काम गर्छ। अहिले गोमूत्रबाट बनेका औषधिहरू अरू कुनै पनि मेडिसिनले काम गरेन भने अहिले त्यो औषधिको प्रयोग गर्ने पञ्चगव्य चिकित्साको आइसकेको छ।
त्यो त विज्ञानले पनि प्रमाणित।
यो प्रमाणित गरेको कुरा छ हो, त्यसलाई हामीले इङ्केत गर्न खोजेको सभ्य। अनि जुन गाई गो परम्परा छ, गो चाहिँ पूजनको जुन परम्परा छ, गाईप्रतिको जुन आस्था गर्ने हाम्रो परम्परा छ, शिक्षा छ, त्यो चाहिँ त्यो सभ्यताको प्रतीक हो। जसले गाईलाई माया गर्छ, जसले जो गोभक्त छ त्यो सभ्य हो।
दर्शकवृन्द, अहिले पनि छोटो विश्राम।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। देशभरिका वैदिक गाईहरूको संरक्षणका लागि हुन गइरहेको ऐतिहासिक एवं विशाल महायज्ञ विराट गोरक्षा महायज्ञमा सहभागी भई लोपोन्मुख अवस्थामा पुगेका श्री गाई लगायत अन्य वैदिक गाईहरूको संरक्षणका लागि गौ सेवा कोष स्थापना गर्न विशेष पहल गरौँ। मिति 2073 फागुन 3 गते मंगल चौथीका शुभ दिनदेखि सोही महिनाको 13 गते महाशिवरात्रिका पावन दिनसम्म। स्थान पवित्र नारायणी तट, नारायणगढ, चितवन, हरिहर मन्दिर तथा नेउबासको भवन पछाडि। समय हरेक दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म।
यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम द कनेक्सनमा। आज हामीले चितवनमा यो विराट गोरक्षा महायज्ञ 2073 जुन फागुन 3 देखि 13 गतेसम्म आयोजना हुँदैछ, यो विषयमा कुराकानी गरिरहेका छौँ। दीपक सर, जस्तो यहाँको स्थानीय गाई अथवा वैदिक गाई भन्नुभएको छ, त्यसको विशेषताहरू, शारीरिक बनावट यस्तो हुन्छ, दुधको, मूत्रको, गोबरको विशेषताहरू यही हुन्छ तपाईँले भन्दै गर्दाखेरि यस्तो पछिल्लो समय चाहिँ दुध बढी दिने गाई पाल्ने प्रचलन बढिरहेको छ, किनकि आर्थिक हिसाबले पनि सबल हुनु पर्यो होइन, एउटा त्यो अहिलेको आवश्यकता पनि हो।
तर वैदिक गाईहरूको दुध थोरै आउँछ, त्यो तपाईँलाई पनि थाहा छ होइन? तर त्यही कारण पनि हुनसक्छ सायद एउटा गाई एउटा व्यावसायिक रूपमा पाल्ने व्यक्ति होस् अथवा घरमा एउटा गाई पाल्ने किसान किन नहोस् होइन, जर्सी गाईतिर बढी आकर्षित छन् होइन। यसमा चाहिँ अब उहाँहरूलाई कसरी तपाईँले सुसूचित गर्नुहुन्छ कि यो गाई पाल्नुपर्छ, यसको विशेषता यो छ भनेर?
यसमा कस्तो छ भन्नु होला भने जुन हामीले एउटा यो वैदिक गाईको संरक्षणको जुन अभियान सञ्चालन गर्न खोजेका छौँ, हामीले पहिलो त गौसेवा कोषको स्थापना गर्न खोजेका छौँ। गौसेवा कोष मार्फत हामीले गौशाला को स्थापना भइसकेको ठाउँको हकमा ठिक छ, राम्रो छ, त्यो यथावत रहन्छ। गौशाला नभएका स्थानहरूमा हामीले कम्तीमा पनि एउटा विकास क्षेत्रमा एउटा गौशाला स्थापना गर्ने र त्यो क्षेत्रमा रहेका वैदिक गाईहरूलाई चाहिँ हामीले पालन गर्ने भन्न खोजेको, जसको जुन गाईहरूलाई चाहिँ कम दुध दिने बहानामा अपहेलना गर्न थालिएको छ ती गाईहरूलाई कलेक्ट गरेर हामीले ती गाईहरूको संरक्षण गर्छौँ। र अहिले हजुरले भन्न खोजेको जस्तो यो जुन जर्सी गाईहरूको धेरै दुध दिने कुराहरूलाई हामीले अहिले त्यसलाई चाहिँ कुनै प्रतिकार गर्न खोजेको होइन। ती गाईहरू आफ्नो ठाउँमा ठिक छन्, आफ्नो ठाउँमा जुन व्यवसाय चलिरहेको छ त्यो राम्रै छ, त्यसलाई अहिले हामीले गर्न खोजेको। तर हामीले अर्को एउटा काम के गर्छौँ भनेदेखि यी वैदिक गाईहरूलाई जब संरक्षणको गर्छौँ त्यस अन्तर्गतका हाम्रा कार्ययोजनाहरू अन्तर्गत यी गाईहरूको स्तर वृद्धि गर्ने हाम्रो योजना छ है। जस्तो अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ यथेष्ट दुध दिने हाम्रा यो वैदिक नस्लका गाईहरू छन्, स्थानीय जातिका गाईहरू छन् हैन। तिनीलाई हाम्रो स्तर वृद्धि गर्ने केही चाहिँ ऊ पनि छ, सिस्टम पनि छ। त्यो विधि अपनाएर यी गाईहरू वैदिक गाईहरूबाटै धेरै दुध प्राप्त गर्ने उपाय पनि गर्ने एउटा योजना छ।
यसको वंश वृद्धि सँगसँगै दुध पनि वृद्धिको लागि
हो। यसको जुन प्राकृतिक गुणमा चाहिँ असर नआउने गरी जस्तो अप्राकृतिक शैलीको फर्टिलाइजेसनलाई नअपनाइकन प्राकृतिक शैलीको फर्टिलाइजेसनलाई अपनाएर अनि त्यसपछि हामीले त्यो जुन एउटा जिन छ त्यो यथावत रहने गरी हामीले चाहिँ तिनीहरूको विकास गर्ने, बढी दुधालु बनाउने एउटा पद्धतिको विकास गर्ने यस अन्तर्गत लक्ष्य छ। र हजुरले भन्न खोजेको कुरा जुन अर्को जुन गाईसँगको हाम्रो त्यस्तो एकदम विरोधाभास,
ठिक छ। अब जस्तो महायज्ञ नै लगाइसके पछाडि तपाईँको यो यति धेरै दिनको यो जुन सेड्युलमा के के छ तपाईँहरूको महायज्ञमा चाहिँ के के गर्ने प्रोग्रामहरू के छ?
यो यज्ञमा हाम्रो गौकथा हुन्छ, विशेष गरेर गौ महात्म्य र गौ महिमामा आधारित गोकथा हुन्छ। अनि शिवरात्रिको पर्व परेको सन्दर्भ छ, त्यस हुनाले शिव महापुराणको पाठ पारायण हुन्छ। अनि त्यसपछि गएर रुद्राभिषेक हुन्छ। यसमा अलि विशेष तरिकाबाट महारुद्री को चाहिँ के अरे अनुष्ठान हुन्छ। हाम्रो योजना चाहिँ अतिरुद्रीको पनि थियो, तर अतिरुद्रीको विषयमा अलि हाम्रो बहस चलिरहेको छ, एक खालको सत्सङ्गहरू भइरहेको छ। अतिरुद्री पनि हाम्रो कार्ययोजनाभित्र छ, तर अहिले नै त्यो सम्पन्न गर्ने चाहिँ नहुन सक्छ। महारुद्री चाहिँ हामीले गर्नेछौँ र शतचण्डीको कुराहरू छ। अनि त्यसपछि गएर अन्य यज्ञिक चाहिँ अनुष्ठानहरूमा समाहित गरिने विधि चाहिँ अनुष्ठानहरू जस्तै तुलादान हैन, त्यसपछि गएर ग्रह शान्तिका कुराहरू, व्रतबन्धका कुराहरू, विवाहका कुराहरू पनि यसमा छन्। र अझै यसको नयाँपन यसमा के छ भन्नु होला भनेदेखि लामा गुरु, बुद्धिस्ट गुरु, अनि त्यसपछि गएर वज्राचार्य गुरुहरूबाट पनि यो अष्टमङ्गल शान्तिको पाठ अनुष्ठान हुने कार्यक्रम छ। यसै गरेर ओमकार परिवारभित्रका चाहिँ समुदायहरूको यसमा उपस्थिति हुनेछ। र यो अहिलेसम्मको चाहिँ सम्भवतः यो पहिलो यज्ञ हुनेछ। र यसमा हामीले देशभरिका यो गौपालक, गौभक्त, गोमर्मज्ञहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ, सार्वजनिक रूपमा आह्वान गरेका छौँ। यी कार्यक्रमहरू छन् यसमा।
यो महायज्ञ हुँदै गर्दा नि जस्तो हाम्रो पूर्वीय एउटा दर्शनमा, हाम्रो पूर्वीय संस्कृतिमा जुन हाम्रो वेद छ, ग्रन्थहरू छन्, पुराणहरू छन्, ती कुराहरू हामी चाहिँ जस्तो नेपालमा विशेष गरी पूजा आजा होइन, महायज्ञ विशेष गरी मन्त्रमै पूजाआजामै बढी हामी सीमित छौँ, तर यही वेदका कुराहरू लिएर अरू देशका पश्चिमी विकसित देशका एउटा वैज्ञानिकहरूले त्यहाँबाट चाहिँ त्यो हाम्रो मन्त्रहरूलाई, हाम्रो वेदका कुराहरूलाई चाहिँ यन्त्र बनाइसके, जो हामीले अहिले उपयोग गरिरहेका छौँ। मोबाइलदेखि हवाईजहाजदेखि हरेक कुरा हेर्नुहोस् न, प्रविधिको विकास त्यहाँ भइसकेका छन्। हामी चाहिँ कहिलेसम्म यो मन्त्रमै सीमित रहने होला, पूजाआजामा मात्र सीमित, हामी अपडेट हुने कहिले?
एकदमै राम्रो प्रश्न गर्नुभयो र यो यसको विषयमा अहिले यो चरणमा भन्नुपर्दाखेरि हाम्रो अभ्यास जारी छ। मात्रै एउटा थ्योरिकल्ली मात्रै नभएर प्र्याक्टिकल्ली पनि जानुपर्छ भन्ने कुराहरू हामीसँग चाहिँ छ, नभएको होइन। र हजुरले भने जस्तै यो प्र्याक्टिकलमा गइसकेको अवस्था छैन। थ्योरिकल्ली हामीसँग यो छ भनेर एक खालको बाणी विलास गर्ने चाहिँ हामीसँग यथेष्ट विद्वानहरू हुनुहुन्छ, त्यसलाई व्यवहारमा कति चाहिँ प्रयोग गर्नुभयो भन्ने कुरा रहेको अहिले त्यसको एउटा उदाहरण हो। यो महायज्ञ गरेर जुन हामीले वैदिक गाईको जुन संरक्षण गरेर ती गाईहरूलाई उत्पादनमुखी बनाएर अनि ती गाईहरू आत्मनिर्भर मात्रै होइन, त्यो गाई क्षेत्र आत्मनिर्भर मात्रै होइन, त्यसबाट देशलाई नै आर्थिक टेवा दिने योजनासम्मका कुराहरू छन् यसमा। यो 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 जुन हामीले एउटा अपनाएका छौँ, यो मात्रै चाहिँ त्यो मन्त्रमा मात्रै चाहिँ सीमित नभएर यो प्रयोगमा चाहिँ उत्रने एउटा उदाहरण चाहिँ हो, हैन। अब अन्य कुराहरू पनि क्रमशः यो हुँदै जानुपर्छ भन्ने मान्यता लिउँ।
ठिक छ, हामी अन्तमा पनि छौँ। कृष्ण सर, अन्तमा तमाम दर्शक महानुभावहरू जो यो महायज्ञमा जान इच्छुक हुनुहोला, कोही जान सम्भव नभए पनि होइन, त्यहाँबाट आउने सन्देश, त्यसको एउटा सकारात्मक प्रभावको अपेक्षामा हुनुहुन्छ, तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त एउटा आह्वान गर्छौँ, सकभर हामी नारायण तटमै महायज्ञकै स्थलमा उपस्थित भयौँ हुनु र त्यहाँका ब्राह्मणहरूले चाहिँ गरेको वाचकलाई सुनिदिनु र गौ महात्माको एउटा शब्दहरू कानमा पारिदिनुहोस्। ती शब्दहरूलाई लिएर गौ संरक्षण भन्ने एउटा चाहिँ आफ्नो दिमागमा जुन घुसेपछि अब देशव्यापी एउटा गौ संरक्षणको लागि एउटा जनचेतना नेपालभरिको एउटा हिन्दू संस्कार अनुसार नै एउटा यसको विधि, यो कस्तो विधि छ भने गौ संरक्षणमा एउटा सरले अलि भन्दाखेरि वैदिक विधि अनुसार नस्ल सुधार हुने एउटा यस्तो किसिमको एउटा दुध उत्पादन गर्नको लागि लोकल स्थानीय गाईलाई दुध बढी दिनको लागि वैदिक विधि अनुसारको त्यसलाई नस्ल सुधार गरिन्छ। त्यो विधि हामीले प्रयोग गरिसकेको छैन। जब वैदिक सनातनमा तिनै गाईहरू हुन्थे, अहिले तिनै गाईहरू चाहिँ हाम्रो चाहिँ यो ठाउँ ठाउँमा चाहिँ अब एउटा छाडापनले छाडिएको छ। कुनै एउटा रोकथाम गर्न चाहिँ एउटा राज्यबाट पनि आह्वान कम गरिएको छ, हैन। त्यो सबैलाई एउटा समेट्ने गरी स्थानीय जातको एउटा श्री गाई पनि भनिन्छ, गाई धेरै गाईहरू हुन्छन्, त्यसै श्री गाईलाई हामीले विशेष महत्त्व पनि दिएका छौँ। यस्तै यी गाईहरूलाई विशेष गरेर चाहिँ यो एउटा हिन्दू संस्कार भएको देशलाई, हिन्दू राष्ट्रको देशलाई एउटा गाई मातालाई चाहिँ संरक्षण गर्ने भन्ने चाहिँ सबैलाई एउटा आह्वान साथ हामी महायज्ञ सम्पन्न गर्दैछौँ।
अब हामी अन्तमा पनि छौँ। दीपक सर, अन्तमा तमाम दर्शक महानुभावहरूलाई तपाईँको तर्फबाट भन्नै पर्ने कुराहरू के छन्?
अब सम्पूर्ण यो टेलिभिजन हेरेर बसिरहनुभएका महानुभावहरूलाई म के भन्दछु भने हाम्रो वैदिक संस्कारमा कुनै पनि अनुष्ठान गर्न पर्यो भने सर्वप्रथम हामीले प्रायश्चित गोदान गर्ने चलन छ। प्रायश्चित गोदान भनेको गाई दान गर्ने विधि हो, हैन। हामी यदि अनुष्ठान गर्छौँ भने त्यहाँ गाई दान गर्नुपर्छ पहिला सुरुमा। अहिलेसम्मका गरे जान अन्जानमा गरेका भुलहरू को प्रायश्चित गर्नलाई गोदान गर्ने हो, है। गोदान गरेपछि त्यो अहिलेसम्मका भुलहरू गल्तीहरू चाहिँ त्यो प्रायश्चित हुन्छ भन्ने एउटा मान्यता हो। र अहिले आएर के भयो भन्नु होला भनेदेखि गोदान गरिन्छ तर गोरूपेण द्रव्यदान गरिन्छ, यो छ। र हामी सबैले के बुझ्न पर्यो भने यदि हामीले गाईप्रतिको भावना सकारात्मक राख्न सक्दैनौँ अथवा न्यूनतम रूपमा पनि गोग्रास छुट्याउन सक्दैनौँ भने हामीले गरेको अनुष्ठान निष्फल हुन्छ। कुनै पनि यदि एबिसिडी कुनै पनि अनुष्ठान होस् त्यो निष्फल हुन्छ हैन। हामीले त्यो कुनै त्यो सुरुमै त्यो गोदानको चाहिँ विधि राख्नको त्यहाँ कारण छ हैन, त्यो हामीले अलि गम्भीर भएर त्यसलाई बुझ्दिन पर्यो। र हामीले यो जुन यज्ञ गरेका छौँ, यो गो चाहिँ महायज्ञ गर्न खोजिरहेका छौँ, त्यो यज्ञमा देशभरिबाट मात्रै नभएर विदेशमा रहनुहुनेहरूले पनि यसको मर्मलाई बुझेर, यसको गम्भीर्यतालाई बुझेर हैन, यसमा आफूले के गर्न सकिन्छ, स्वयं आफू उपस्थित हुन सकिन्छ भने उपस्थित भएर, अथवा सकिन्न भने पनि त्यहाँ विभिन्न विधिहरू छन् हैन, जस्तो सहयोग गर्ने विधिहरू छन् हैन, ती विधिहरू अपनाएर हैन, अथवा बैंक एकाउन्टको चाहिँ विधिहरू पनि छन्, ती विधिहरू अपनाएर यो यज्ञलाई सहयोग गरिदिनुहोस्, स्पष्ट रूपमा सहयोग गरिदिनुहोस्। यो जानी जानी, यो देखी देखी यो हुँदैछ भन्ने जानकारी हुँदा हुँदै पनि नेग्लिजेन्स गरियो भनेदेखि त्यसको परिणाम त्यो स्वयंले भोग्न पर्ने हुन्छ। यो त्यो कुनै अन्य खालको चाहिँ उसको लागि गर्न खोजिएको यज्ञ होइन। यो चाहिँ स्पष्ट रूपमा गाईको, वैदिक गाईको रक्षाको लागि गर्न खोजिएको, वैदिक गाईको रक्षा भएन भने तपाईँ हाम्रो रक्षा हुन सक्दैन, देशको रक्षा हुन सक्दैन। देशको दुरावस्था हुनुको कारणको पछाडि यो गाईप्रतिको अपहेलनाको मुख्य कारण लुकेको छ त्यहाँ। यो कुरालाई मर्म बोध गरिदिनुहोस् र यहाँहरूले मनसा वाचा कर्मणा जे सक्नुहुन्छ यो गाईको लागि, यदि आफू स्वयं उपस्थित हुन सकिन्न भने पनि यसको जानकारी गराएर पनि यसलाई सहयोग गर्न सकिन्छ। आफ्नो सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि जानकारी दिएर पनि त्यो पनि सहयोग हो।
सूचना दिनु पनि सहयोग ठिक छ।
हर प्रकारका सहयोग गरेर सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु।
हवस्, यो महायज्ञ भव्य रूपमा सफल होस्, यसको सकारात्मक प्रभाव सबै ठाउँमा पुगोस् कि हामी कामना गर्छौँ। आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। साथै यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि चाहिँ टेलिभिजन हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। साथै टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले फागुन 3 देखि 13 गतेसम्म चितवनको नारायणतीर्थ नारायणगढमा आयोजना हुँदै गरेको, नेपालकै पहिलो पटक आयोजना हुँदै गरेको विराट गोरक्षा महायज्ञ 2073 का सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
Olympia World School, Babar Mahal, Kathmandu. Saipal Academy, where learning is for life.